प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
मलाई राजनीतिक कुरा नगर्नु हो। महावीर पुनले बाँदर धपाउने बन्दुक बनायो त्यो पड्काउने भनेर भन्छन् क्या।
अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु, यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यस कारणले कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
कास्कीबाट। अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो? तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुराहरू बताउन मिल्दैन?
होइन, उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ, सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ। हामीले यो कसरी गर्ने होला, सभापतिलाई त सोध्ने कयौँ प्रश्नहरू छन्, यी त जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा नि बसिरहेकै छु। म निरन्तर संवादमा, कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिर मर्का छ अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू त पार्टीका निरन्तर प्रक्रियाहरू नै हुन्। उहाँहरूलाई भोगेका कुराहरू, अहिले चलिरहेका भइआएका देखिएका कुराहरूमा उहाँहरूका जिज्ञासा छन् कि उहाँहरूलाई केही मद्दत चाहिन्छ कि, यी कुराहरूको समन्वयात्मक एउटा बैठक हो, त्यस्तो कुनै अन्य कोही होइन।
जस्तो राजसभाका साथीहरूले के भनिरहनु भएको छ भने एकातिर पार्टीको महाधिवेशन पनि चटारो पर्यो, अर्को बजेटको पनि चटारो छ, सदन पनि चलिरहेको छ, जिल्ला पनि जानुपर्ने, सङ्गठनका कुराहरू गर्नुपर्ने, असाध्यै चटारो पर्यो भन्ने गुनासो हामीसँग गरिरहनु भएको हुन्छ। त्यस्तो गुनासोहरू के आएन?
मलाई साँच्चै चाहिँ आएको चाहिँ छैन, मलाई चाहिँ हो कि जस्तो लाग्यो, तपाईँले भन्दा त हुन त हो नि है भन्ने जस्तो लाग्यो, तर साथीहरू त्यस्तो गुनासोको रूपमा गुनासो त गर्नुभएको छैन। अलिकति चटारो त हुन्छ, सधैँ नै हुन्छ। यो आज महाधिवेशन एउटा थपिएको न हो, अन्य चिज त सधैँ रहि नै रहन्छ। महाधिवेशन त एउटा हाम्रो नियमित गर्ने एउटा दायित्व पनि हो, हाम्रो एउटा सेड्युल पहिलेदेखि भएको सरिरहेको हुनाले हाम्रो एउटा वैधानिक विधानका हामी बाध्यतात्मक बाध्यकारी अवस्था पनि छ, सर्टेन टाइमभित्र चुनाव भएपछि गर्नै पर्ने हुन्छ। थोरै चटारो त अवश्य पनि भएको छ, तर म्यानेज गर्नुपर्छ, पोलिटिसियनले दौड्नुपर्छ, अलि बढी खट्नुपर्छ। चुनावमा मात्र, चुनावको जति दौडाइ त छैन नि अहिलेको, जति चुनावमा खटियो त्यस्तो त छैन, त्यति धेरै चटारो त छैन।
हस् हस्।
हस्, धन्यवाद।
जस्तो राज्यले प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो, तर आज चाहिँ एक स्टेप भनौँ, एटर्नी जनरल जो महान्यायाधिवक्ताको कार्यालय मुद्दा तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ, अर्थात् अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गरिरहनु भएको छ?
मैले डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
सभापति, एउटा यो संसदमा गतिरोध कायम भइराखेको छ।
हस्,
अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइरहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के भन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ, 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छु प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा सभापति एउटा मात्र एउटा अस्योर गराइदिनु न, जस्तो कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्री बिच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि शङ्का छ है।
हस्, ल अन्तिम
त्यसलाई चाहिँ तपाईँले एज अ सभापति तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ? के वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरू बिच एक खालको त्यो शङ्का पैदा हुन लागेको हो रवि र बालेन बिच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ। राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ, कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू हुन्, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने होइन। त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
मलाई राजनीतिक कुरा नगर्नु हो। महावीर पुनले बाँदर धपाउने बन्दुक बनायो त्यो पड्काउने भनेर भन्छन् क्या। त्यो भन्ने मान्छे माको फटा हो। त्यो माको फटा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्रभित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियोस्, त्यो चाहिँ मरोस् ठहरै। त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस्।
हेर्नु त मान्छे दुई
के विचारले आएनन्, के विचारले आउन मानेनन्, अथवा अब आउनै पर्छ भनेर कर गर्ने साथीहरूले पनि अब त्यो नियम अनुसार कर गरेकै हो।
मान्यज्यू नमस्कार, स्वागत छ।
ल नमस्कार छ सबैलाई, पत्रकार भाइहरू बहिनीहरू।
अब मान्यज्यू, अब सरकारमा चाहिँ नि संसदमा चाहिँ प्रधानमन्त्री अहिलेसम्म आउनु भएको छैन, प्रतिपक्ष विरोध गरेको गरेछ, सभामुख अगाडि बढेर पेलेको पेलै हुनुहुन्छ, खास के छ तपाईँको यसमा धारणा?
मेरो धारणा केही छैन क्या, यो कुराहरू मलाई नसुनाउनुहोस् भन्न मैले हिजो पनि भने, अस्ति पनि भने। यो राजनीतिक कुरा हो, मैले गर्ने भनेको राजनीति होइन। सामाजिक कुराहरू, समाज सुधारका कुराहरू, देश विकासका कुराहरू सोध्नुहोस्, यो राजनीतिक कुरा चाहिँ मलाई नसोध्नुहोस् भनेको हो। अब त्यो आफ्नो आफ्नो विचार हो। अब के विचारले आएनन्, के विचारले के अरे आउन मानेनन्, अथवा अब आउनै पर्छ भनेर कर गर्ने साथीहरूले पनि अब त्यो नियम अनुसार कर गरेकै हो होइन। अब त्यो कुरामा म चाहिँ मलाई चाहिँ त्यति ऊ छैन, केही मेरो भन्ने कुरा छैन।
तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन सार्वभौम संसदमा चाहिँ आउनुपर्छ भनेर भन्ने?
अरे त्यस्तो फेरि उयो राजनीतिक कुरा सोध्यो क्या।
सांसदहरूले सोधेको प्रश्नको उत्तर दिनुपर्छ।
सार्वभौम संसद भनेपछि त्यही राजनीतिक कुरा गरे क्या। फेरि मलाई राजनीतिक कुरा नगर्नु हो।
आज समितिमा के के भयो भन्नु, के राख्नुभयो, के राख्नुभयो, कुरा के राख्नुभयो भन्नु,
आज समितिमा के भयो भन्नु पऱ्यो। आज समितिमा धेरै कुराहरू भयो। आजको समिति भनेको अब खास गरी सञ्चार तथा सूचना तथा सञ्चार समिति को मिटिङ हो।
के कुरा भयो छिटै?
अब यो मिटिङमा चाहिँ सञ्चार मन्त्रीजी आउनु भएको थियो र त्यसमा चाहिँ हामीले अब त्यो समितिका सदस्यहरूले अब धेरैजसोले आफ्ना आफ्ना कुराहरू राख्यौँ र आफ्नो आफ्नो सञ्चार सम्बन्धी खास गरी गाउँ गाउँमा के अरे मोबाइल पुगेन, गाउँ गाउँमा इन्टरनेट पुगेन।
तपाईँले त अवैध इन्टरनेट पनि राखेको छु भन्दै हुनुहुन्थ्यो, ल्याएको छु भनेर।
अनि त्यो अवैध इन्टरनेट त उहिले राखेको, अहिले राखेको होइन, ऊ जमानामा राखेको हो।
ऊ जमानामा
किनभने सरकारले अनुमति दिएन, नदिएपछि मैले अवैध इन्टरनेट राखेकै हो होइन। अब यस किसिमले अब यहाँ चाहिँ यो सूचना तथा सञ्चार सेवालाई कसरी चुस्त दुरुस्त गर्ने भन्ने कुराहरूमा मात्रै छलफल भएको हो।
त्यो भन्दै गर्दाखेरि त यहीँ सिंहदरबारभित्रै इन्टरनेट चल्दैन राम्ररी,
चल्छ, किनभने अब यस्तो छ, इन्टरनेट भन्ने कुरा अब यो उसबाट के अरे मोबाइलको टावरहरूबाट आउने भन्ने कुरा अब युजरमा भर पर्छ क्या। युजर धेरै भयो भनेदेखि त्यसको जुन क्यापेसिटी छ, टावरको क्यापेसिटीले न, त्यही त टावरको क्यापेसिटीले डाटा नभ्याउला, किनभने त्यसमा लिमिट हुन्छ, हरेक टावरको आफ्नो आफ्नो लिमिट हुन्छ।
डाटै पनि चल्दैन।
धेरै भएको बेलामा अब ओभरलोड हुन्छ, डाटा चलेन होला, त्यो कुरा चाहिँ नसोध्नुहोस्, अरू अरू कुरा सोध्नुहोस्। ल,
अनि उपाय छैन।
क्यापासिटी बढाउनलाई त्यसको अब त्यहाँ चाहिँ थप्नु पर्यो, अरू BTS थप्नुपर्छ। त्यही हो।
मानेज्यू यहाँले हिजो
बाँदर धपाउने मसिन बनायो होइन, अरू केही बनाउन सकेन। महावीर पुनले बाँदर धपाउने बन्दुक बनायो, त्यो पड्काउने भनेर भन्छन् क्या। म के च्यालेन्ज गरेर भन्छु भने त्यो हिजो भनेको कुरा एकदम सही हो। रकेट बनाउन सजिलो छ, मान्छेहरूले रकेट बनाउँछन् किनभने त्यसको टेक्नोलोजी छ। यसरी रकेट बनाउने, यसरी बनायो भनेदेखि रकेट उड्छ होइन, यसरी रकेटलाई चाहिँ गाइड गर्ने भन्ने कुराहरूको टेक्नोलोजी छ, त्यो बनाउन सकिन्छ। पैसा खर्च गर्ने भने सक्छन्, त्यो इन्जिनियरिङहरूले सक्छन्। र तर बाँदरलाई धपाउने भन्ने कुरा टेक्नोलोजी छैन। यो एउटा नहुनुको कारण के हो त भन्दाखेरि विकसित मुलुकहरूमा जस्तो अमेरिका भयो, अब बेलायत भयो, अरू अरू विकसित मुलुकहरूमा चाहिँ त्यहाँका जनतालाई बाँदरले दुःख दिएको छैन होइन। अब बाँदरले दुःख दिएको भए ती विकसित देशहरूले चाहिँ बाँदरलाई धपाउने कुनै प्रविधिहरू चाहिँ विकास गर्थे होला। अब उनीहरूलाई बाँदरले दुःख दिएन उनीहरूको जनतालाई, त्यसै भएर अब रह्यो दुःख पाउने त यो हाम्रो जस्तो देशहरूको किसानहरूले, खास गरी दुर्गम ठाउँमा बस्ने, गाउँ गाउँमा बस्ने किसानहरूलाई बाँदरले दुःख दिएको हो। अब त्यो दुःख दिने बाँदरलाई धपाउनुको लागि धेरै गाह्रो छ, रकेट उडाउनुभन्दा गाह्रो छ भन्ने कारण के हो भने बाँदर चाहिँ एउटा मान्छेपछिको चाहिँ एउटा बुद्धिजीवी प्राणी हो। उसले चाहिँ उसको पनि धेरै दिमाग छ होइन। कुनै एउटा उपाय लगाएर बाँदर धपाउने केही कुराहरू गरियो भने अब त्यसले चाहिँ केही समयपछि थाहा पाउँछ।
मार्नुपर्छ पनि भन्नुहुन्छ नि त
अनि
होइन होइन, सुन्नु,
प्रधानमन्त्रीले।
जङ्गलभित्र त दुःख दिइरहेछ नि त।
केही दुःख दियो भने, केही उपाय निकाल्यो भने अब थाहा पाउँछ। जस्तो उदाहरणको लागि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा अब धेरै वर्ष अगाडिदेखि नै एउटा ठुलो आवाज निस्काउने बन्दुक जस्तो पड्काउने, तर केही गोलीसोली नहाल्ने किसिमका एउटा बन्दुक जस्तो बनाएका त्यो लगे, त्यस्तो चाहिँ सयौँ त्यस्ता ऊहरू बेचियो ल। तर अब गाउँलेहरूको अब रिपोर्ट अनुसार अहिले त त्यो टेर्न छोड्यो रे। अब त्यहाँ अब भनौँ न कुनै एउटा उपाय लगाएर, कुनै एउटा उपाय, कुनै प्रविधिको विकास गरेर हामीले बाँदर धपाउने कुनै प्रयास गऱ्यौँ भने त्यसले पनि फेरि केही समयपछि थाहा पाउँछ, थाहा पाएपछि फेरि त्यसलाई पनि टेर्दैन। त्यस कारणले बाँदर धपाउनुको लागि एउटा उपायले हुँदैन, प्रविधिको विकास गर्नुपर्छ। र अब धेरैले भन्ने गरेको कुरा एकदम सजिलोसँग सुझाव दिने कुरा के छ त भन्दाखेरि बाँदरले खाने चिज उतै जङ्गलतिर लगाइदिनु रे। अब किसानले चाहिँ आफ्नो खेती गर्नु कि बाँदरलाई चाहिँ उता लगाइदिनु होइन।
उसलाई मनपर्ने चिज चाहिँ
अब त्यस कारणले त्यो चाहिँ छ, हो, त्यो कुरा पनि हो, बाँदरलाई लगाइदियो भने। तर अहिले के भएको छ भन्दाखेरि जङ्गल चाहिँ एकदमै बढेको छ। अब गाउँ गाउँमा जाने हो भने सहर बजार जसरी चाहिँ सहर बजारमा चाहिँ घरहरू जनसङ्ख्या बढेको छ, एकदम ह्वात्तै बढेको छ, त्यसरी नै गाउँघरमा चाहिँ जङ्गल चाहिँ ह्वात्तै बढेको छ, ह्वात्तै बढेको छ।
गाउँघरै जङ्गल भइसक्यो।
पुराना जुन जग्गा जमिनहरू थियो, खेतीपाती गर्थे, त्यो जग्गाहरूमा सबै चाहिँ बाँदर के अरे जङ्गल भइसक्यो, एकदम ठुल्ठुलो जङ्गल भइसक्यो। अब जङ्गल नभएर बाँदर गाउँमा आएको होइन, जङ्गलमा चाहिँ गाउँ बाँदरले चाहिँ खानेकुराहरू नपाएको पनि होइन। तर कुरा के भयो भन्दाखेरि उनीहरूको जनसङ्ख्या धेरै भयो क्या। अब जनसङ्ख्या ह्वात्तै बढ्यो, जङ्गल बढेपछि उनीहरूको पनि जनसङ्ख्या ह्वात्तै बढ्यो। ह्वात्तै बढेपछि चाहिँ के हो त भन्दाखेरि जसरी सहरमा मान्छेको जनसङ्ख्या ह्वात्तै बढ्यो, अनि गाउँघरमा बाँदरको जनसङ्ख्या ह्वात्तै बढ्यो।
अनि
ठ्याक्कै के गर्ने
अनि ह्वात्तै
के फ्यामिली प्लानिङ गर्ने हो?
त्यो भन्ने
बढेपछि अब दुःख
अब कतिले त बरु बाँदरलाई मार्ने कानुन ल्याउनुपर्छ, बरु मलामी जानुपर्छ बाँदर पनि भनेर भनिरहेको छ।
अब त्यसो भन्दाखेरि अब त्यसो भन्दाखेरि अब कति मान्छेहरूको चित्त दुख्छ होइन।
बाँदरलाई के फ्यामिली प्लानिङ गर्ने हो?
अब चित्त दुख्छ, अब के गर्ने, अब चित्त दुख्छ। अब बाँदरलाई चाहिँ एउटा धार्मिक आस्थासँग पनि जोडेका छन्, भगवान् हनुमान भनेर मानिराखेका छन् होइन। अब त्यो कुराहरू चाहिँ मार्ने भन्ने कुराहरूमा चाहिँ अब कतिको चाहिँ असहमति छ। तर के हुन्छ भनेदेखि तिनीहरूलाई कन्ट्रोल गर्नको लागि अब के गर्ने भन्दाखेरि पहिलो कुरा एउटा परिवार नियोजन गरिदिने भन्ने कुरा पनि छ। तर परिवार नियोजन गर्नलाई पनि त निकै नै खर्च लाग्ने कुराहरू नि, निकै नै समय लाग्ने हो।
सघाउने कसरी?
अब समाउनु त समाइहाल्छ, समाउनलाई ठुलो कुरो भएन। परिवार नियोजन गरिदिने, लखट्ने अथवा के गर्ने भन्ने कुराहरू, यो बाँदरलाई हटाउनको लागि धेरै नै किसिमका अनुसन्धानहरू गरेर, प्रयोगहरू गरेर अनि विभिन्न किसिमका उपायहरू लगाएर मात्रै चाहिँ यो समाधान हुन्छ, नत्र बाँदरको समस्या समाधान हुँदैन। त्यसको लागि चाहिँ खर्च गर्नुपर्छ। र यो कुरा चाहिँ मैले गाउँपालिकाको पालिका अध्यक्षहरूलाई मैले आजभन्दा झन्डै सातै वर्ष अगाडि, 7-8 वर्ष अगाडिदेखि मैले भनिरहेको के थियो भने पालिकाले, एउटा पालिकाले 1 लाख रुपियाँ दिनुहोस् भनेको। अब 700वटा पालिका छन् भने 700 भनौँ न, म 500वटा पालिकाले दियो भने पनि 5 करोड रुपियाँ भयो नि।
753वटा छन्।
5 करोड रुपियाँले चाहिँ दिनुहोस्, अब यसको बारेमा अध्ययन अनुसन्धान गरौँ भन्दाखेरि पालिकाको कोही पनि नेताहरूले तिनीहरूको दिमागमा चाहिँ के पस्यो होइन, अब दिमाग नभएरै भनौँ न, 1 लाख रुपियाँ खर्च गर्न मानेन। अनि कम्प्लेन गर्छ के त भन्दाखेरि बाँदरले दुःख दियो हाम्रो जनतालाई भनेर यहाँ सिंहदरबारलाई कम्प्लेन गर्छ। सिंहदरबारलाई कम्प्लेन गरेर मात्रै हुन्छ? एक लाख रुपियाँ खर्च गर्न नसक्नेले 1 लाख रुपियाँ मैले भनेको त्यो महासङ्घलाई, पालिकाहरूको महासङ्घलाई मैले भनेको थिएँ, तपाईँहरूले 1 लाख रुपियाँ एक एक लाख रुपियाँ वर्षमा त्यो गर्नुहोस्, 5 करोड जति हुन्छ त्यतिले त्यसको उपायहरू समाधान गरेर तपाईँहरूलाई हामी गरौँला, कोसिस गरौँला भन्दाखेरि 1 लाख रुपियाँ खर्च गर्न नसक्ने पालिकाको अध्यक्षहरूले सिंहदरबारमा कम्प्लेन गरेर सिंहदरबारमा आएर चाहिँ यहाँको सिंहदरबारको चाहिँ संसद थर्काएर हुन्छ। अनि खर्च पनि त गर्न सक्नु पर्यो नि। अनि बाँदरलाई चाहिँ नियन्त्रण गर्ने कुनै उपाय पत्ता लगाउन सक्यो भने कसैले त्यो चाहिँ अरबपति हुन्छ। अरबपति कसरी हुन्छ भन्दाखेरि बाँदरको समस्या जतासुकै छ, त्यसको समाधान भयो भनेदेखि उसले कुनै अनुसन्धान गरेर कुनै किसिमको प्रविधि निकाल्यो भने
भनेपछि निजी क्षेत्रले यसमा लगानी गर्नु पर्यो भन्न खोज्नु भयो। निजी क्षेत्रले।
निजीले पनि गर्नु पर्यो, तर निजीले गर्न सकेन भने कुनै एउटा प्रविधि निकाल्नलाई सरकारले अथवा पालिकाले, दुःख पाएको त पालिकाले हो नि, पालिकाले 1 लाख रुपियाँ खर्च गर्न सक्दैन। अनि 1 लाख रुपियाँ खर्च गर्न नसक्ने पालिकाले बाँदरले दुःख दियो भनेर गराउने
तपाईँहरूको अनुसन्धान
रोइलो गर्ने।
अनि गरिब जनताहरू त खान नपाएर भोकभोकै मरिरहेछन्, के भन्नुहुन्छ?
केन्द्रले चाहिँ के गर्दैछ त नि मान्यज्यू? तपाईँको अनुसन्धान केन्द्रले के गर्दैछ? अनुसन्धान केन्द्रले यसमा पनि केही गर्दै हुनुहुन्छ कि?
होइन, हामीले गरेर छोडेको। मैले 50-60 लाख रुपियाँ खर्च गरेको हो, त्योभन्दा बढी खर्च गर्न सकिएन। हामीले बनाएर परीक्षण गरेर, परीक्षण मकवानपुरतिर लगेर, अनि उता कास्की जिल्लामा लगेर, मुस्ताङ जिल्लामा लगेर, उता चितवन जिल्लामा लगेर हामीले विकसित गरेका प्रविधिहरू परीक्षण पनि गरेको हो।
अनि अब नगर्ने फेरि प्रविधि विकास
तर हामीले चाहिँ अब त्यो हाम्रो दिमागले भेटेन, दिमागभन्दा पनि रिसोर्सले भेटेन, त्यस कारणले हामीले बन्द गरेको हो।
अब मान्यज्यू, हिजोको त्यो घडी हजुरलाई उपहार दिएको कसले भनेर भन्ने आएको थियो अमेरिकाबाट।
अनि अब जनताहरू त अन्न नखाएर भोकभोकै बसिराखेका छन्, के भन्नुहुन्छ?
अब भोक भोकै बसिरहेको छन् भनेर यहाँ संसारमा कति भोक भोकै बसिरहेका छन्, मैले के भन्नु होइन। अब कसैले, अब हामी मानव हौँ, मानवताको नाताले कसैले भोक भोकै बसेको देख्यो भने खुवाइदिने, खोजेर भए पनि खुवाइदिने त्यो भोक भोकै बसेकोहरूलाई,
त्योभन्दा अर्को छैन उपाय।
बाँदरले कन्ट्रोल नगर्ने,
त्योभन्दा अर्को उपाय छैन। ल
बाँदरले कन्ट्रोल नगर्ने।
गर्ने, ल अरू
हस् हस्। अब मान्यज्यू, त्यो घडी हजुरको हिजो
त्यो भन्ने मान्छे माको फटा हो। त्यो माको फटा किन हो भने उसले चाहिँ मैले किताब बेचेर 12-13 करोड रुपियाँ चाहिँ चोखो के अरे कमाएर, चोखो कमाएर वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छु भन्ने सुनेर उसलाई चाहिँ मनै भित्रभित्रै जलेर चाहिँ खरानी भएर चाहिँ सिद्धियोस्, त्यो चाहिँ मरोस् ठहरै।
काफल भइरहेछ त मान्यज्यू, काफल भइरहेछ।
त्यस्तो भन्ने मान्छे चाहिँ ठहरै परोस् एकदम।
हेर्नु त मान्छे दुई
यहाँ सूचना समेत आइसकेको रहेछ। मलाई अहिले भर्खरै यहाँ
हो, अब दर्ता गर्न नपाउने रे थप
फेसबुकमा हेर्दाखेरि, फेसबुकमा पेजमा हेर्दाखेरि हिजो जुन कुरा मैले उठाएको थिएँ, अब कालो प्लेट बाँड्दाखेरि यहाँ चाहिँ त्यहाँको दलालीहरूले, त्यहाँको चाहिँ सिन्डिकेटहरूले, खास गरी सिन्डिकेटहरूले चाहिँ पैसा चाहिँ बोसुक्कै खाएको जस्तो देखियो। त्यस कारणले यो कुरा चाहिँ हेरियोस्, जाँचबुझ गरियोस् भन्न मैले हिजो संसदमा बोलेको थिएँ र सरकारले पनि सुनेछ र आज नै सूचना पठाएको देखियो होइन। अब यहाँ त होला नि त,
हिजै पठाएको छ।
अब छानबिन होला त यसमा, छानबिन गर्नु पर्ला, के लाग्छ यहाँलाई?
गर्नु पऱ्यो नि। त्यो 15 लाख रुपियाँ कसले खान्छ? एउटा ट्याक्सीको 15 लाख खानेले अब एक Not a joke, अरबौँको कुरा हो यो चाहिँ।
not a joke.
खास गरी के हो त भन्दाखेरि अब पुरानो पार्टीको नेताहरू मिलेर, पुरानो पार्टीका नेताहरू र पुरानो के अरे यो कर्मचारीहरू, मन्त्रालयको कर्मचारीहरू मिलेर दलालको ललयमा, दलालको पछि लाएर दलालको कुबुद्धिमा फसेर चाहिँ एउटा ट्याक्सीमा ल भनौँ न 20-30 हजार खायो, ल मानौ एउटा भन्यो भने 20-30 हजार खायो सुहा भन्ने हुन्थ्यो। 15 लाख 15 लाख खाने हो त, त्यस्तोलाई त्यसको मुखको बाङ्ग्रा साङ्ग्रा झारिदिने होइन त, होइन?
एउटा ट्याक्सी बराबर
एउटा ट्याक्सीको नम्बर प्लेट लिनलाई 15 लाख खाने र खुवाउने अनि त्यस्तो किसिमको कुरालाई चाहिँ अनदेखा गरेर नदेखे जस्तो गरेर बस्ने सरकार, पहिलाको सरकारहरू मरेको सरकार त्यो
15 लाख। हो,
अहिलेको सरकार
फट्टा। अब अहिलेको सरकारले के गर्छ अब त्यो पछि थाहा हुन्छ। अहिलेको सरकारलाई के भन्ने होला छैन, कमसेकम दर्ता गर्ने बन्द गरिदिएछ आजदेखि, होइन? अब
तर अरू सबै सार्वजनिकको पनि यातायातको बन्द गरिदियो नि त, फेरि त्यसले समस्या पो सिर्जना गर्ला कि।
सबै सार्वजनिक भनेको अब कालो नम्बर प्लेट लिनेहरूलाई सबैलाई त्यहाँ बन्द गर्यो होला।
कालो नम्बर प्लेट जति सबै बन्द गर्यो।
के के हो गर्यो मलाई थाहा छैन है।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँको समर्थन छ यसमा?
दर्ता पनि गर्न बन्द गरेछ।
तपाईँको समर्थन छ यसमा सरकारको कदममा, अहिलेको कदममा?
अब
औ कुरै मैले उठाएको हो त मैले समर्थन नगर्ने त कस्तो कुरा।
अनि
अर्कोले कुरा
त्यस्तो नि हुन्छ त।
सार्वजनिक यातायात भएन भने त झ्याउ हुन्छ भन्ने छ नि त।
सार्वजनिक यातायात किन हुँदैन? यातायात हुन्छ, तर अब सार्वजनिक यातायात चलाउने जुन भनौँ न व्यवसायहरूलाई अब यस्तो किसिमको अनेक किसिमको कमिसन, अनेक किसिमको घुसपेस, अनेक किसिमको चाहिँ सिन्डिकेट गरेर दुःख पाउँदैनन्। अब उनीहरूलाई झन् राम्रोसँग गराउन चाहिँ आफ्नो व्यवसाय चलाउन पाउँछन्। ल।
हस् हस् धन्यवाद।
धन्यवाद, धन्यवाद।
मानिलिनु।